हाँसी त फसीमा विभिन्न दिने। जय नेपाल सर, जय नेपाल। अल्झेछ कारे पछ्यौरी तम्रा चाहेको बोटामा। ओके ल राख्नु नि यहाँ बिचमा बस्नु मिल्छ। केटीको चक्करमा नलगा केटा हो, त्यही हो, म चाहिँ त्यही भन्छु। एकदम म जस्तो बिन्दास सिङ्गल बस्ने हो। यी अलिकति घोडा जोगामै
अन्त हुन्छ केही छैन।
धरानको नजारा हेर्दै टक्क डिलमा बसेर चिसो खानेको मजै फाल्टै। ल अब क्या हेर 900 रुपियाँमा एयरपोर्ट विराटनगर पुऱ्याइदिँदैछु है मैले। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू है। अनि आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि त तपाईँले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ, त टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला आजको भ्लग कस्तो हुनेछ भनेर। सो आजको भ्लग सुरुमा नै मोटो भ्लग देख्नु होला, अनि मोटो भ्लग प्लस फेरि हिँड्दाखेरि आफ्नै ठाउँमा हिँडिरहेको छ, क्याप्टेन धाराको उकालो माथि झन्डा पार्कतिर जाँदैछ भन्नु होला। सो मेरो पठाउ सुरु भइसकेको छ है। जुरुक्क उठ्यो अरे होइन, टक्क अहिले 11 बज्न आँट्यो। उठ्नु साथै पठाउ गर्नु सुरु गरिहालेको। ठिकै त माथिबाट विजयपुरदेखि चाहिँ एकजना मेरो फर्स्ट पेसेन्जर आउनु भइसकेको छ। त्यही भएर म उहाँलाई रिसिभ गर्नुको लागि जाँदै साथीहरू। त्यही हो, आजको भ्लग के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला है। अनि लाइक चाहिँ गर्दा गर्दा पनि हुन्छ साथीहरू, अनि सब्सक्राइब पनि गर्दा गर्दा हुन्छ। नयाँ हुनुहुन्छ भने पुरानोले त गर्नु पर्दैन, सब्सक्राइब भनेको एकचोटि मात्र हुन्छ है। सो त्यही हो, अब म यहाँ पेसेन्जर लिन्छु ओर्छु अनि उहाँलाई ठाउँमा पुऱ्याइदिन्छु। अनि त्यसपछि मेरो के के छ साथीहरूले त अब अहिले सबै भ्लगमा देख्न पाइहाल्नुहुन्छ नि, हो कि भन्नु न है। ओके ल चिल भएर बस्नु सबैजना है। खाना खाइसक्नु भयो भने खाना ठिक छ ल, हात साथ बाँधेर मेरो भ्लग हेर्नुको लागि एकदम रेडी भएर बस्नु। यदि खानु भएको छैन भने चाहिँ भात अगाडि पस्किनु होइन, भात अगाडि पस्किवरी रेडी भएर बस्नु होला है। अब यस्तो हल्का चलफल त दिनु पऱ्यो नि त। सो अब म लागेको है, अब एकैचोटि माथि पुगेपछि भेटौँ न त है। अनि साथीहरू हिजोको भिडियो हेर्नुभएको छैन है, हेर्नुभएको छैन भने हेरेर आउनु होला, अथवा अहिले गएर हेर्दा पनि हुन्छ। म जहिले पनि त्यही कुरा भन्छु, हामीले हेरिसकेको कतिचोटि भन्नुहुन्छ होइन। अब के गर्ने त, भन्नु मन लागिहाल्छ त अब होइन, बानी नै भइसक्यो। यतै हुनुहुन्छ भन्नुहुन्थ्यो, कता पो हुनुहुन्छ यार, फोन गर्नु पऱ्यो। वहीँ रहेछ। तपाईँ हो? ए म यहाँ आएको देखाएकै छैन कि अझ पनि?
के चाहिँ?
म यहाँ आएको देखाएको छैन हो।
अहिले चाहिँ देखायो।
ए त्यही त,
अघि चाहिँ आउने नै भएको थिएन तलबाट। यो नम्बरमा इस्या छ।
अँ छ। कहाँ जानुपर्ने हामी?
मान्छे ठ्याक्कै
ए ठ्याक्कै भान्साको केही सेवा गरिदिइहाल्ने हो।
गरिदियो।
अँ त्यहाँ भिड हुन्छ, उत्रेर ठिकै हिँड्दाखेरि हुन्छ नि त है।
सजिलो हुन्छ क्या।
अँ
आइपुग्यो ल,
ए ल ओके, आयो होला नि।
आइसक्यो। माथि चाहिँ आयो नि त।
यहीँबाट छिर्दिउँ है,
यो हुन्छ।
अलिकति घोडा जोगामै।
अन्त हुन्छ केही छैन।
ल साथीहरू, मेरो फर्स्ट पेसेन्जर, उहाँलाई मैले भान्चोक पुऱ्याइदिनु पर्ने हुन्छ। त्यसपछि हेर अरू त के भनेर के अरे अहिले चाहिँ तिन धारेको ओह्रालो झरेको होइन। यो ओह्रालो चाहिँ साथीहरू तपाईँहरूको ब्रेक कमजोर छ, अनि अटो सटो हो भने चाहिँ यसो अलिकति बिस्तारै है, त्यही अटोहरू छिरेर धेरै एक्सिडेन्ट भएर नि यहाँ यस्तो हालेको हो यस्तो बिचमा। यो भएपछि त अटो छिर्दैन नि त। ए यहाँको पानी कस्तो चिसो हुन्छ, हामी यहाँसम्म पनि आउँथ्यौँ यार। हिजोको भिडियोमा हेर्नुभयो खत्री धारा पानी लिनु गएको भनेर, यहाँ पनि आउँथ्यौँ यहाँ के अरे। ल साथीहरू, फर्स्ट पेसेन्जर मैले भान्चोकमा छोडेर पनि अब म भान्चोकदेखि अलिकति यता दाहिने साइड लाग्छु है, यतातिर जान्छु। पेसेन्जर छोडिसक्यो, अब त्यहाँ बसेर कामै छैन। ए क्यान्सल त गर्नु पऱ्यो नि त हो म्याकुरी। 101 रुपियाँको फर्स्ट राइड फेरि 101 रुपियाँ, यस नाइस नाइस। अब कहाँ गएर बस्नु? इनड्राइभ पनि मैले गरिरहेको छु साथीहरू, एकछिन ल। भोक लाग्यो, केही खाएको छैन साथीहरू बिहानदेखि, खाजा त खानु पऱ्यो नि त होइन। सो त्यही थुक्पा खानुको लागि बसिरहेको छु म। भेज थुक्पा।
अचार सकिएको होला, म बनाइदिन्छु ल।
अचार छैन खै, चम्चा काँटा ल्याइदिनु कागती।
तपाईँहरूलाई के भन्नु भन्दाखेरि चाहिँ होइन, म एकछिनमा तपाईँहरूलाई उयो गर्छु होइन, म एकछिनमा भन्छु तपाईँहरूलाई है। अनि अहिले चाहिँ म एकजना पेसेन्जर लिएर लिनुको लागि जाँदैछु है। ओके, ल ल ल ल ल, खाजासाजा पनि खाइसकेँ। यता रङ बाटो, रङ बाटो, यता यहीँ बसिराख्नु छ, ट्राफिक नै घुमाउनु आँटिसक्यो, त्यहाँ जानु नि हो। हाम्रो ट्राफिक दिदीहरूलाई पनि बिचरा सरहरूलाई पनि गाह्रो छ यार, अब यस्तो गर्मीमा घाममा मामा है के हो हेर्नु कुदेको, अब कस्तो स्वाटो कुदिरहेछ भने। तपाईँ हो, तपाईँ हो, बस्नु ल, राख्नु नि यहाँ बिचमा, बस्नु मिल्छ,
के छ हौ? आज हुन्छ
बस्नु मिल्छ नि होइन?
तर अड्याउनै ल, म माथि बसेको छु नि।
हस् हुन्छ,
हुन्छ हुन्छ,
हिँडौँ ल।
हिँडौँ।
ल
अलिक घच्या घुचुक हुन्छ होला, होसियार लानु ल।
हुन्छ हुन्छ, केही होइन। म खुट्टासम्म, खुट्टा टेक्नु भयो?
उता के
अँ मजाले टेक्नु है।
यो पछाडिको भागमा समात्दा हुन्छ, हातले
हुन्छ हुन्छ हुन्छ, अहिले अलिकति मिल्नु है।
घर त कता पर्नु भयो? कता देखे जस्तो लाग्छ त हौ।
मेरो घरै त यो धरानै हो, म राई।
के थरी पर्नुभयो? ए त्यही त, कहाँदेखि त लागि फोटो हेर्दैछु यार।
ल साथीहरू, उहाँको जेब्रा देख्नुभयो होला, कत्रो जेब्रा थियो। उहाँलाई चाहिँ मैले विराटनगर एयरपोर्ट पुऱ्याइदिनु भने अब यस्तो हेरेको पैसा होइन 700 अनि खै कति कति अनि 900 थियो। ल अन्त धेरै भनेर मैले एक्सेप्ट टाइममै गरिदिएँ इनड्राइभमा। भरे त कहाँ जानुपर्ने भन्छ त छ्यास यसो भन्नुहुन्छ कि एयरपोर्ट जाने भने
गाडीमा सक्नु हुँदैन मातेर यार, के गर्नु
गाडीमा मात्नुहुन्छ है।
अनि नत्र म प्लेनमै नजाने थिएँ नि। मङ्गुमा
त्यही भएर चाहिँ एयरपोर्ट पुऱ्याइदिएर जाँदैछ साथीहरू, 900 रुपियाँ दाममा।
पछि म उनीहरूले बोलाउनु पऱ्यो।
हजुर
नगरतिर छैन होला, इन्डिया छ नि हौ।
छ छ, त्यही भएर एक्सेप्ट गरिहालेँ, क्यान्सल गर्नु पनि आउँदैन।
अँ
त्यही भएर उहाँलाई पुऱ्याउनुको लागि चाहिँ म एयरपोर्ट जाँदैछु है। अब किन भन्दाखेरि अब त्यही हो, बोलेको कुरा पुरा गर्नु पऱ्यो, त्यही माथि म फेरि राईको छोरा होइन। अब अघि मैले एकछिनमा भन्छु भनेको थिएँ नि, त्यही कुरा हो क्या। अब क्यामेरा 900 रुपियाँमा एयरपोर्ट विराटनगर पुऱ्याइदिँदैछु है मैले। अटोहरूले 2500 माग्यो अरे, कसैले 2000 माग्यो अरे, लास्ट 2000 भन अरे, 2500 3000 भन अरे, गाडीले पनि त्यति नै भन अरे। लास्टमा ए बाइकमा यसरी बोक्नु परिरहेको छ। तर हामीलाई पनि यतिले त पोसाउँदैन नि यार, यसले तेलै खान्छ होला त्यतिको त। मेरो त सो त्यत्रो त खाँदैन तेल, 1500सम्म चाहिँ ठिक हुने थियो। माकुरी कस्तो कस्तो पैसा आएर एकैचोटि धेरै पैसा देखेर ग्यामै गरेँ। तर ठिक छ, बिचरा उहाँ पनि अब ताप्लेजुङदेखि आउनुभएको रहेछ कोरियन पढ्नुको लागि होइन। त्यही भएर काठमाडौँ बसेर पढ्नुको लागि चाहिँ किताब सिताब सबै लुगासुगा बोकेर उतै होस्टेल बस्ने गरी चाहिँ हिँड्नुभएको रहेछ होइन। अनि अहिले त्यही गफ गर्दै गर्दै आएको। अनि कसले खै 250 रुपियाँ चलाएको थियो अरे 1-2 वर्ष अगाडि, त्यही लिनुको लागि एकछिन बस्नुभएको थियो त्यहाँ, दिएन कि के हो भन्नु त्यतिकै गफ। अब हुन्छ नि त, आफ्नो पैसा भनेको आफ्नो होस् नि, 250 होस् कि 250 लाख 2.5 लाख होस् होइन, आफ्नो पैसा भनेको आफ्नो पैसा हो नि त। ल साथीहरू नबोलिकन चाहिँ अब म छिटो छिटो जानुपर्ने हुन्छ। उहाँको 2 बजेको अरे, ए 12 बजिसक्यो, तर छिटै पुगिन्छ। तर अब अलिकति जेब्रा ठुलो छ कि अलिक स्पिड कुदाउनु चाहिँ अलिकति गाह्रो गाह्रो हुन्छ जस्तो लाग्यो, किनभने उहाँलाई अलिक टुप्पोमा पछाडि बस्नु भएको छ नि त है। तपाईँलाई धेरै हावाले हानेर गाह्रो भयो है, यो मेरो यो चस्मा लाउनु लिनु
घाममा बजारेर छैन यार।
हो त, चस्मा भयो है, अब जाऊँ ल।
अँ भयो, हुन्छ।
बेचारा हावाले हानेर कस्तो। ल साथीहरू फाइनली इटरी आइपुगिसक्यो। कसम यस्तो गर्मी छ, यस्तो गर्मी छ, यो बाइकमा हिँड्दा धरि यो हावा हुन्छ नि यस्तो तातो आइरहेछ कि आमामा। अनि धरान त हेरे त एकदम शीतल कुल छ नि, तर हामीलाई धरानै त कस्तो गर्मी लाग्छ भनेपछि यता कस्तो। अब भर्खर इटरी आउँदैछ साथीहरू है। अनि यो इटरीमा यस्तो पप्छ माकुरे, अब विराटनगर कस्तो होला नि।
त्यो चस्मामा दामी छ यार, पुरा शीतल जस्तो देखाउन।
हजुर अँ शीतल देखिन्छ है, हावा चाहिँ अलिकति छेक्दैन कि, तर शीतल छ।
हजुर, कस्तो अहिले हामी कहाँ इटरी पुगेको होइन है?
अँ इटरी हो यो। टिकटहरू त बोक्नु भएको होला नि होइन?
हजुर,
टिकटहरू त बोक्नु भएको छ नि? टिकट प्लेनको।
पहिला ए मैले गरिसकेको, खल्ती एपबाट गरेको, हिजै गरेको।
अँ ए अँ ए खल्तीबाट गरेको।
गएर सुरुमा बोर्डिङ पासहरू लिनुपर्छ।
हो त्यो के भनेर पहिला पनि एकताल काठमाडौँ आउनु त आएको एकजना दाइ थियो, तर
के भने काठमाडौँमा चाहिँ ठुलो भएर अलिकति गुलमुल हुन्छ, यहाँ त सानो छ कि, सोद्धाखेरि भनिदिइहाल्छ।
सोध्नु भयो पहिला पो आउनु त हाम्रो एउटा दाइ थियो, अलिक बिर्सेछु क्या। त्यो एउटा मेरो साथीले सरले सोधेको, ऊ पनि अस्ति गएको हो क्या।
ए केही गर्नु पर्दैन, त्यहाँ पुलिसहरू बसेको हुन्छ कि, यहाँ मैले खल्ती एपबाट गरेको बोर्डिङ पास लिनु कहाँ जानुपर्छ भन्नु कि, त्यहाँ भनिदिइहाल्छ।
हजुर हजुर,
ल साथीहरू हामी इटहरी कट्यौँ है, एकदम सोझो ब्रदर बिचरा यार।
श्री एयरलाइन्समा गरेको
ए श्री
खल्ती एपबाट गर्नु र श्री एयरलाइन्स काउन्टरमा गऱ्यो भने उस्तै रहेछ। खल्तीमा 250 रुपियाँ उठेको रहेछ,
त एपले खाएको होला।
डिस्काउन्ट दिँदो रहेछ नि।
ए डिस्काउन्ट चाहिँ दिन्छ? ए
अहिले 8150 छ नि त, अनि 7900।
ए
ए प्लेनले त दिँदैन, त्यही खल्ती एपले दिँदो रहेछ क्या।
कसम साथीहरू, कसम के साह्रो गर्मी यार, के साह्रो गर्मी यार, आमामामा बत लास्टै गर्मी है। ए यो रोटो छ नि, यसमा कसम अन्डा फालिदियो भने धेरै टाइम लाग्दैन पाक्नुको लागि, 10 मिनट जस्तो छोडिदियो भने दामी पाक्छ। म्याकोरे मलाई सब थाहा भइसक्यो। अल्झे छकारे पछ्यौरी तम्रा चाहेको बोटामा, अल्झे छकारे पछ्यौरी तम्रा चाहेको बोटामा, अल्झे छकारे पछ्यौरी हो, अल्झे छकारे पछ्यौरी तम्रा चाहेको बोटामा, अल्झे छ अल्झे छ घुन्टुङ टुङ घुन्टुङ, अल्झे छ कारे पछ्यौरी। हो सुनाउँदैन म्याकोरे, कस्तो गीत यार, क्या बिलावा लागेको नि आफूलाई नि। ल साथीहरू यहाँदेखि चाहिँ मलाई फेरि यो पुल जुन कटिसकिन्छ नि हामी, यो के होइन नेमुवा, यहाँदेखि यता चाहिँ यस्तो बबाल लाग्छ कि आमा, एकदम चिल बाटो, त्यति भिड, त्यति साह्रो भिड पनि हुँदैन होइन। अनि यता तेलको बास्ना चाहिँ लास्टै आउँछ, तेल फ्याक्ट्रीहरू, साबुन फ्याक्ट्री, बिस्कुट फ्याक्ट्री सबै यता छ नि त। अनि यहाँदेखि चाहिँ बाटो एकदम खालीको आनन्द, तर हावा त यस्तो आइरहेछ र तातो हावा, के गर्ने हो र, यसलाई चिसो बनाउनु मिल्दैन र। Welcome to Biratnagar. हामी यो ठुलो गेटमा आइसक्यौँ साथीहरू होइन। दामी झन्डा यार, झन्डा त कसम बबाल, जुनै देशको पनि झन्डा त बबालै छ, बबाल जुनै देशको पनि झन्डा त बबालै छ होइन। तर नेपालको झन् कस्तो दामी छ यार, घुमी घुमी हेर्छ त त्यहाँ गाडीभित्रको केटीहरूले त के हेर्छ हौ, हेन्सम त के हो, ऐसा मत देखो तुम लोग मेरे को क्यों देखते है, मैं विवाहित, एक विवाहित पुरुष हूँ, हे लड़की लोग तुम मेरे को मत देखो। के देखेर हेरेको होला, के देखेर यो केटाहरूको चाहिँ म्याकुरी यही बानी नराम्रो क्या, केटीहरू यसो हाँसेको देख्यो भने म्याकुरी ला मन परायो, देखेर हाँसो, हाँसी त फसी मा बेबी नदिने। जय नेपाल सर, जय नेपाल। के गर्ने हो अब, जहिले पनि यहीँ उभिरहेको हुन्छ बिचरा, घाम पानी केही नभनिकन होइन। त्यही हो, मनमा लड्डु फुटाउने बानी नराम्रो केटाहरूको। हेर कुनै केटीले तिमीहरूलाई देखेर हाँसेको छ, मस्केको छ भने यो नसम्झ कि तिमीलाई हेन्सम देखेर मस्केको, हेन्सम देखेर मन पराएर होइन क्या, तिमीमा केही खोट छ अथवा के हाँसोको पात्र केही भइरहेको छ तिम्रो शरीरमा, लुगा सुगा कपडा सपडा वा अनुहारै देखेर हाँसेको हो कि त्यो भएको हुनसक्छ है। लड्डु सड्डु फुकाउने काम चाहिँ नगर, किनभने केटीहरूको मस्किने हाँस्ने होइन मेकअप गर्ने भनेको त उनीहरूको त त्यो सिँगारै हो, सिँगारै भइसकेको छ होइन। त्यही भएर केटीको चक्करमा नलगा केटा हो, त्यही हो, म चाहिँ त्यही भन्छु। एकदम म जस्तो बिन्दास सिङ्गल बस्ने हो यी, म जस्तो बिन्दास सिङ्गल बस्ने हो यी,
के बोले भाइ? के बोले? के बोले?
बिन्दास हिँडिदिने हो, मान्छे बोक्ने ल्याउने कमाउने खाने त्यही त्यही गर्नु। ए तँ चाहिँ बिहा गरेर राँडाको छोरा, तँ चाहिँ बिहा गर्ने अनि हामीलाई चाहिँ हरेक थोक बिहे नगर भनेर हामीलाई चाहिँ मार्न खोज्छस् त, भूत बनाउनु खोज्छस् भन्ने सोचिरहेको होला। त्यस्तो होइन, मैले भन्नु खोजेको चाहिँ अब मुला मिलाएर बुझ्नु नि यार, के भन्नु म त, अरू त अब मभन्दा धेरै पढेको हुनुहुन्छ तपाईँहरू होइन, म त त्यही हो अब। ल ए कस्तो मैले फोकटिया वाहियात गफ गरिआएको है।
यहाँ पनि लाइट छ कि हो यार। यस्तो हपहप भइरहेको छ कि आइसै आइस भएको पानीमा आनन्द, टाउको मात्र बाहिर, टाउको पनि होइन अनुहार मुख मात्र बाहिर झिकालेर सबै डुबाएर बस्नु मन लागिरहेको मलाई। के अरे आइपुग्यो हामी फाइनली साथीहरू airport. Okay airport gate. So
राति आएको छु,
हजुर
होइन राति आएको छु।
यो बोकिराख्नु त,
निस्केन।
बोकी होइन बोक्नु न, बस्नु बस्नु बस्नु। त्यो अहिले यहाँ पैसा दिनुपर्छ क्या त्यसको। फाइनली हामी ल 12:30 बजी आइपुग्यो, तपाईँको 2 बजी होइन?
हजुर हजुर। कति भयो अहिले?
12:30
ए छिटो आइपुगेको छु।
छिटै आइपुग्छ। अझ हामी बिस्तारै आएको हो नि त, तपाईँको झोलाले अप्ठ्यारो भइरहेछ क्या।
अँ त्यही त, म त केही थाहा छैन यो चस्मा पनि पाउँछ मलाई।
होइन यो मेरै हो, मैले तपाईँलाई लाउनु दिएको क्या, तपाईँलाई अप्ठ्यारो हो कि भनेर नि।
त्यसो हो, अरू ठाउँ ए हेलमेटले काम दिन्छ नि अरू ठाउँमा। ए
अन्त यो अहिले म दिन्छु।
कता यता जानुपर्छ बोर्डिङ पास होला नि।
होइन सिधै यहाँदेखि यस्तो जानु, यहाँदेखि सिधै त्यहाँ अगाडि जुन गेट छ कि पुलिसहरू बसिरहेको हुन्छ बाहिर, पुलिस बसिरहेको हुन्छ बाहिर, त्यहाँ जानु अनि भित्र छिर्नु, बोर्डिङ पास लिने ठाउँ कहाँ हो भन्नु, त्यहाँ भनिदिइहाल्छ।
हजुर कि नि। ए बोर्डिङ।
भित्रहरूले एकैछिन ल। ल ओके,
ल हस् ल, धन्यवाद छ। भरे भने पनि म बाइसामा सम्झिन्छु तपाईँलाई।
ल ल हुन्छ हुन्छ, ल राम्रोसँग जानु है, यहाँदेखि लागेको, यहाँदेखि सिधै जानु।
ल ल ल ल, शुभ यात्रा, शुभ यात्रा छ तपाईँको पनि।
ल तपाईँलाई पनि शुभ यात्रा।
यता तलबाट जानुहुन्छ ल होइन।
सिधै जानु, उयो सफारी जाँदै जानु त्यही जानु। ल उहाँ जेब्रा बोकेर गइसक्नु भयो है। अनि अरू गाडीले चाहिँ उहाँलाई अलिकति धेरै धेरै भनेको रहेछ नि त, 1500 बाइक नर्मल बाइकहरूले पनि 1500 के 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 भनेको रहेछ। अनि अब टेम्पू सफारी ए टेम्पूहरूले गाडीहरूले त अब 3000 2500 भनेको रहेछ। अनि त्यही भएर मैले 900मा ल्याइदिएँ, गरिदिनु नभनेर होइन। सबभन्दा ठुलो कुरो मानवता पनि हो नि त होइन। अनि उहाँलाई केही थाहा पनि रहन्छ, अनि मैले त्यहाँ बुझाइदिएँ क्या। अनि त्यहाँदेखि भित्र त सक्नुहुन्छ जान। यहाँ काठमाडौँको भए चाहिँ काठमाडौँको चाहिँ ठुलो हुन्थ्यो होइन, अनि अलिकति गाह्रो हुन्थ्यो काठमाडौँ चाहिँ। यहाँको त एयरपोर्ट सानो छ कि, यहाँ त थाहा पाइहालिन्छ क्या, कहाँ के गर्ने कहाँ के गर्ने भनेर यसो सोद्धाखेरि नै भइहाल्छ। जस्तो देख्नुभयो होला यत्रो उयो थियो जेब्रा, आनन्द भएर चेपेर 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 हेर्नु नि ठाउँ, यत्रो ठाउँमा आमा झन्डैले। ल त्यही हो, अब के हार्ने हो त के अरे। ए हो, त्यो त भर्खर गएको हो कि? ए ल thank you ल। ए साथीहरू 10 मिनटभन्दा धेरै भयो भने मात्रै पैसा लिने रहेछ नि त यहाँ, नत्र नलिने रहेछ नि त। ओके ल, फर्स्ट मेरो यति लामो राइड भएको पेसेन्जरलाई धरानदेखि विराटनगर ल्याइ पुऱ्याएँ 900 रुपियाँ दाममा। ओके ल अब म गएको, यति धेरै गर्मी छ, गर्मीमा कुरी तेरिका। अब जस तेल हाल्ने पैसा चाहिँ आयो, तेल पनि घटिरहेछ नि त होइन। चेक गर्नु त हजुर। ए 214 रुपियाँ भइसकेको छ त नि यार तेल त, अझ घट्दै जाओस् अझ घट्दै जाओस्। कहाँसम्म आयो? त्यहाँसम्म मात्र आएको, अलिकति माथि बढेको त अन्त नि। साले तैँले हाल्नु नि यति यतिको त हाल्छस्, 200-300 हाल्छस् त नि, त्योभन्दा माथि जानु सक्छु म भन्ने सोचिरहेको होला है बाइक तैँले। त्यस्तो नसोच, किनभने अब त्यही हो नि त। अब 900 रुपियाँमा मान्छे लिएको छु, 650को हालेको छु, 250 रुपियाँ त मलाई पनि दाम चाहियो नि त, यसो केही खानु पऱ्यो बाँच्नु पऱ्यो हो कि होइन त। त्यही भएर त्यति मात्रै तेल हालिदिएको के नरिसा नि मायाक्री मोरा। आफैसँग रमाउन चाहन्छु, आफैसँग रिसाउन चाहन्छु, किनभने म हुँ एउटा मानवता भएको मान्छे। अहिले त टाइम सिस्टम भएर 37 सेकेन्ड यहाँ बस्नुपर्ने। साथीहरू अब चाहिँ म यो यता जाँदा जाँदै चाहिँ म के गर्छु भने यातायातमा झिक्लिन्छु है, किनभने यातायातमा मेरो लागि बारेमा के अरे मेरो लाइसेन्स आयो कि स्मार्ट कार्ड है, त्यो बुझ्नुको लागि म यातायात जान्छु। सो अहिलेको लागि चाहिँ राख्दैछु।
देखा एक ख्वाब से ये सिलसिले हुए, ये दिलों है आपके निगाहों में जलता ही तू ला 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 ला। यो क्या साथीहरू, यो विराटनगरदेखि आउँदाखेरि यो विराटनगर जाँदा अनि धरान आउँदा यो बाटोमा यो यत्रो छ क्या, यो के हो खास यार? फोहोरको थुप्रो पनि जस्तो देख्छु, फेरि सबै कामको चिज जस्तो पनि देख्छु, के हो खास यहाँ, के हो के हो? ल है साथीहरू, यहाँ यातायात पो कहाँ हरायो के अरे, यसो छ्यासो यातायात हेरेर मेरो लाइसेन्स लिम भनेको स्मार्ट कार्ड खै के अरे, म त कस्तो मूर्ख भने के अरे, आज त सन्डे, आज आइतबार हो कि के भएर हो आज के अरे, हेर्नु पऱ्यो। शनिबार आइतबार त साथी आज भोलि त छुट्टी हो त, सन्डे त हो नि के अरे, आज छुट्टी पो रहेछ, छ्यास उयो गरिदिउँ भनेको त। अब एउटा मान्छे बोकेर जानु पाए पनि दाम आउँथ्यो, के गर्ने अब, को मान्छे बोकेर जाउँ त्यहाँदेखि। ल है धरान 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 धरान, यस्तो तिर्खा लागिरहेछ साथीहरू मलाई होइन। यहाँ खानु पऱ्यो, कहाँ खाम के खाम भन्दाखेरि उता पर यहाँ, ए यहाँ मैले खाने ठाउँ हो, तर आज भिड रहेछ साथीहरू, यहाँ बस्दिनँ म है। मैले अस्ति खाएको थिएँ यहाँ, योभन्दा अगाडि पनि छ एक ठाउँ, त्यहाँ गएर म जुस खान्छु ल, उखुको जुस। ए ल, यहाँ त झन् नअट्ने पो रहेछ ठाउँै। होस् ल साथीहरू, यहाँ हान्दैन ल, अब अगाडि छ भने हान्छु, छैन भने अब कोका कोला त्यही हो। कस्तो शीतल, कस्तो आनन्द, नाइस टु मिट you नै भयो नि मा के अरे यार, बल्ल बल्ल यार। ल ए कौन बोलेछ राख्दैन। ल साथीहरू, अहिले चाहिँ टक्क म ठिक्क कहाँ आएको छु भन्दाखेरि पूर्वाञ्चल क्याम्पस इन्जिनियर होइन, यो के के भयो, इन्जिनियरिङ क्याम्पसको अगाडि टक्क आएको छु। यहाँ उखुको जुस रहेछ, सो यहाँ उखुको जुस छ, खाना आँटेको ठिक्क केटाहरू पनि भेटेँ यहीँ।
भोक मारिहाल्यो।
दुईजना आँडी मारेर समीर दुईजना चाहिँ इटरी जाँदै रहेछ होइन, केही कामले गर्दा ठिक्क यहाँ भेटेँ। म पनि अब टक्क जुस खान्छु अनि यहाँदेखि जाने हो। तपाईँहरूले हिजोको भिडियोमा हेर्ने भएको छ आँडीबाडीलाई होइन, कस्तो लागिरहेछ?
दामी मोज भइरहेछ।
दामी लागिरहेछ? हिजो दामी नुहाइदिएको नि है,
अँ कस्तो मजा भयो नाङ्गे नुहाउनुको लागि।
नभए त्यस्तो अब अलिअलि त मैले कति त छोपेको साथीहरू होइन, त्यहाँ नाङ्गे नुहाएको अब किन त्यस्तो ठाउँमा त्यसरी नाङ्गे नहुने, मान्छे आउँछ के आउँछ भन्नुहुन्छ होला, मान्छे आउँदैन क्या त्यहाँ। मान्छे आयो भने चाहिँ मान्छे मरेको बेला यसो केही गर्नु आयो भने आयो, न त धारा पनि तलपट्टि नै छ। त्यही भएर चाहिँ हाम्रो आँडीमाडीले चाहिँ बिचरा सानै भाइ हो, त्यहीँ नुहायो होइन। अब के गर्ने त, अब उखुको जसो खाने गर्ने त्यसपछि चल्दैन ल।
सामान हाल्न सक्यो।
मसला हालिसक्नु भयो? अँ ठिक छ ल। सामान ए कस्तो दुई चारवटा चाहिँ कसलाई हो यो?
तिनजना।
ल
एउटा हातमा दुइटा दिएको।
चिसो छ नि?
के हो तपाईँ पनि डिस्क्रिप्सनमा हुन्छ कि हो?
यो छैन।
यहाँ चाहिँ देखाउन, यहाँ चाहिँ
ओके उखुको जुस हो नि त यो भित्र असी उयो होइन आइसक्यो नि।
कलरै फाल्टै आउँदो रहेछ।
आम्मा, कस्तो दामी मार्छ।
आइसी देखाउन भनेको केदेखि जगको टुप्पो टुप्पो देखाउँदैछ।
अँ
अब हेर्दै चिसो भयो है।
पुदिना पनि हाल्नु भएको?
सबै हालेछ।
ठिक छ, अलिकति नुन हाल्नु पनि त्यहाँ भएन।
यस।
यो गर्मीमा उखु जुस अथवा नरिवल जुस अथवा पानी, कोल्ड ड्रिङ्क्स खानु एकदम जरुरी छ शरीरको लागि। त्यतिकै त मलाई यस्तो धेरै तिर्खा लाग्छ, विराटनगरदेखि तिर्खा लागेको घामले गर्दा बस्नु नसकेको म। ए एकछिन त्यहाँ गएर खान्छु, त्यहाँ गएर खान्छु, त्यहाँ गएर खान्छु भन्दा भन्दै लास्टमा आफ्नै धरान आएर चाहिँ यहाँ टक्क क्याम्पसको अगाडि एक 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 डाल दो भाइ साहब, एक डाल दो और एक आइस भी डाल दो, कोई बात नहीं, मैं खाता हूँ और जाता हूँ।
आइसी हरायो त नि।
ये देखो कस्तो आनन्द, के साह्रो गर्मी, के साह्रो गर्मी, हिँड्दा हिँड्दै झर जस्तो छ बाटोमा झर जस्तो लाग्छ मलाई, कपालहरू क्या पक पक गर्मीले क्या कस्तो चाहिँ यार। के हाल्नुहुन्छ? ए
झऱ्यो भने के गर्ने होला है, हातमा लिएर है दाइ।
ठिक भयो, अघि हाल्यो भयो तँलाई।
अगाइहाल्यो। अँ।
ल साथीहरू अब खायो हो, अब लाग्दैन ल। मुखै च्याप च्याप भइरह्यो, धेर गुलियो हुन्छ क्या साथीहरू। म चाहिँ अनि यस्तो तिर्खा लागिरहेको थियो, 2 गिलास खाइदिएँ। अनि आडी बाँडेर समीर इटरी गयो, त्यसपछि म चाहिँ यता फर्किएँ है। अब अझ पनि अन छ मेरो पठाउ इनड्राइभ, हेरौँ को मान्छे आउनुहुन्छ चढ्नुहुन्छ है। यस्तो गर्मी भइरहेछ, तिर्खा पनि हर हर लागिरहेछ। केटाहरूले अघि यहाँ टिउ खाएर पर्खेर बसिरहेको रहेछ कुनै। ए कोही छ हेत्तेरिका, जहाँ गयो जहाँ गयो भएन हौ यो म्याकुरी यार। साथीहरू यो मेरो तेस्रो राइड है, यहाँ सदन स्कुलबाट लानुपर्ने छ। कति पो थियो, 85 कि 95 रुपिसको थियो। सो त्यसो राइज अब उहाँलाई पनि म बोकेर आफ्नो ठाउँमा पुऱ्याइदिन्छु है। त्यहाँबाट पनि एउटा आउँछ। ला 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 देवी र देउतालाई आज त तेल हाल्ने पैसा आयो है देवी र देउतालाई। ठिक छ, हुन्छ बस्नु न। साथीहरू अझ म घर आएको छु, यस्तो गर्ने हो है। अब चाहिँ म एकछिन बस्छु, सकभर खलक्क पखालिन्छु होला एकछिन बसेर। त्यतिखेरसम्म म पठाउ सठाउ इन्ट्राइभ सिन्ट्राइभ चाहिँ म अफलाइन बस्छु। आमामा यस्तो गर्मी भयो, कस्तो गर्मी छ नि। हैट, चार्ज पनि गर्नुपर्छ क्या गोप्रो, ब्याट्री सकिरहेछ। हुन त फेरि मसँग अर्को ब्याट्री पनि अलरेडी छँदैछ, कहाँ गयो देखाइदिनु पर्छ तपाईँलाई, तपाईँलाई थाहा छैन होला कि कहाँ गयो। ए यहाँ देखो अर्को ब्याट्री पनि यहाँ चाहिँ फुल चार्ज छ नि, तर पनि यसलाई त चार्ज गर्नु पऱ्यो, छ भन्दैमा उयो त गर्नु भएन नि त होइन। धरानको ढिलमा बसेर आइसक्रिम खाँदैछु हामी।
ए यो चाहिँ गोर्खा।
केटाहरूले लुकाएको छ है होइन, म चाहिँ मान्छे पुऱ्याउन आएको खास चाहिँ यहाँ होइन, यहाँ टक्क 7-11 होटलमा मान्छे पुऱ्याउन आएको थिएँ। केटाहरूलाई टक्क भेटेँ तल होइन, केटाहरूलाई भेटेको त जाम भनेको त जाम, यसो हेर्छु त मायाको केटाहरूले त लिएर आइरहेको रहेछ। कस्तो यो होइन यहाँ कुद्नु हेर है। धरानको नजारा हेर्दै टक्क डिलमा बसेर चिसो खानेको मजै फाल्टै। ल
तपाईँको नम्बर दिइराख्नु।
ओके साथीहरू, अब निन्द्रा लाग्यो। रातिको टक्क कति बजिरहेको छ, 1 बजेर साथीहरू। अहिलेसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद, thank you so much. अनि कहाँदेखि हेर्दै हुनुहुन्थ्यो भिडियो, कस्तो लाग्यो होइन, कमेन्ट गर्नु नबिर्सिनु होला। लाइक त अनिवार्य छँदैछ साथीहरू, लाइक चाहिँ गर्ने है, लाइक चाहिँ गर्नु उयो नगर्ने, कन्जुस नगर्ने है। ओके, लाइक चाहिँ गर्नु कन्जुस नगर्नु। तपाईँहरूको एक लाइकले गर्दा पनि यस्तो हौसला बढ्छ, यस्तो हौसला बढ्छ कि कस्तो यतिखेर केटाहरूले फोन गर्छ, के हो भनेको त ल है भोलि हामी माछा मार्न जानुपर्छ है भन्छ केटाहरूले। फेरि साथीहरू तपाईँहरूले देख्नु होला, मलाई चाहिँ माछा मारेर लस्टै माया लाग्छ। मैले अहिलेसम्म माछा मारेको छुइनँ भन्नाले नि पहिला पोखरी पिण्डेश्वरी मन्दिरमा चाहिँ कति मारेको पहिला सानोमा चाहिँ। अनि आजभोलि चाहिँ म त्यो खोला छेउ केटाहरूसँग माछा मार्न गएँ भने पनि म माछा चाहिँ मार्दिनँ क्या, त्यत्तिकै बाहिर छेउमा बस्छु क्या म चाहिँ। त्यही साथीहरू, अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु, अनि लाइक कमेन्ट सेयर के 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 गर्नुपर्ने छ सबै गरिदिनु क्या, सबै गरिदिनु। अनि पो नाइस हुन्छ, मजा आउँछ भिडियो सिडियो बनाउनु पनि। भन्दा आजको भिडियोबाट म बिदा माग्छु, भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। Okay, bye.